क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म अशोक लम्साल, म स्याङ्जाबाट। धेरै वर्ष अगाडि म स्याङ्जामा हुँदा घटेको घटना सुनाउन जाँदैछु। त्यति बेला म लगायत हामी 5 जना साथीसँग घटेको यो सत्य घटना हो। यो घटना घटेको पनि धेरै वर्ष भइसकेको छ, तैपनि अहिलेसम्म पनि बिर्सन सकेको छैन। अब म सुनाउँछु यो सत्य घटना। अहिले त म विदेशमा छु। स्याङ्जामा हुँदा म साथीहरूसँग यताउति घुम्न जान्थेँ। त्यति बेला म लगायत हामी 5 जना साथी एकदमै मिल्थ्यौँ। जता पनि हामी सँगै जान्थ्यौँ। सबैजना हामी यस्तै 19-20 वर्षको थियौँ। गाउँमा हुँदा सबैजना हामी कहिले पौडी खेल्न जान्थ्यौँ भने कहिले जङ्गल डुल्न जान्थ्यौँ। त्यसरी नै समय बित्दै थियो। एक दिन चाहिँ के भयो भन्दा त्यति बेला दसैँको समय थियो। दसैँको समय भएकोले गर्दा पल्लो गाउँमा मेला लागेको थियो। मेला लागेको हुँदा हामीलाई पनि त्यो मेलामा जान मन लाग्यो। त्यसैले गर्दा हामी त्यो मेलामा जाने भयौँ। पाँचैजना हामी घरबाट निस्कियौँ। दिउँसो घरबाट निस्किसकेपछि त्यो मेलामा गइसकेपछि पल्लो गाउँबाट घर फर्कँदा त्यति बेला साँझ पर्न लागिसकेको थियो। घाम डुबिसकेको थियो। त्यसैले गर्दा हामी सबैजना त्यहाँबाट निस्कियौँ। हामी बसेको गाउँबाट त्यो गाउँसम्म पुग्न 20 मिनट लाग्थ्यो। त्यो ठाउँमा चाँडै पुग्नको लागि हामी जङ्गलै जङ्गलको बाटो गएका थियौँ, सडकको बाटो नगइकन। मेलामा घुमिसकेपछि हामी फर्कन थाल्यौँ। अघि जुन बाटो आएका थियौँ त्यही बाटोबाट हामी फर्कन थाल्यौँ। साँझ परेकोले गर्दा अलि अन्धकार हुन थाल्यो। हामीसँगै अन्य गाउँको मान्छेहरू पनि फर्किरहेको थियो। बीच बाटोसम्म त अलिअलि मान्छे थियो हामीसँगै घर फर्कँदै गरेको। केही समयपछि त एक एकजना गर्दै सबैजना आफ्नो बाटो लागेपछि त्यो बाटोमा हामी 5 जना बाहेक कोही पनि हामीले देखेनौँ। तैपनि हामीलाई त्यस्तो डर भने केही पनि लागेन, किन भन्दा हामी 5 जना थियौँ। सायद पहिलोचोटि त्यो बाटो हिँडेको भए त हामीलाई डर लाग्थ्यो होला। हामी त त्यो बाटो योभन्दा अगाडि पनि धेरैचोटि हिँडिसकेका थियौँ। त्यसैले गर्दा हामीलाई त्यस्तो केही पनि लागेन। हामी एक्लै पनि थिएनौँ, 5 जना थियौँ हामी। त्यसैले गर्दा हामी आफ्नो बाटो गफ गर्दै ठट्टा गर्दै हामी हिँडिरहेका थियौँ। बाटोमा जाँदा जाँदै अब हामी बाँसघारीको बाटोमा पुग्यौँ। त्यहाँ पुग्दा झनै सुनसान हुन थाल्यो। एकदमै चिसो हावा चलिरहेको थियो। हामी गफ गर्दै जाँदै थियौँ कि बाँसघारीको अलि तल हामीले कोही केटी मान्छे उभिरहेको देख्यौँ। पाँचैजनाको आँखा त्यही केटीमा जान थाल्यो। अचानक बाटोमा केटी एक्लै उभिरहेको देखिसकेपछि हामीलाई अचम्म लाग्न थाल्यो। घडी हेर्दा त त्यति बेला 10 बजिसकेको थियो। एकजना साथीले भन्न थाल्यो, यो केटी बाँसघारीको बाटोमा एक्लै किन उभिरहेको छ? कतै बाटो बिर्सेको त होइन? एकचोटि सोध्ने हो कि? साथीले त्यसरी सोधिसकेपछि मैले साथीलाई भने, यो केटी पक्कै त्यस्तै खालको केटी हुन सक्छ। यस्तो केटीहरूसँग लाग्नु हुँदैन, हामी आफ्नो बाटो लागौँ है। केटी मान्छे त्यो पनि एक्लै राति यसरी कहीँ कतै बाँसघारीको जङ्गलको बाटो एक्लै उभिँदै बस्छ त, यो पक्कै पनि त्यस्तै खालको केटी हो। त्यसैले गर्दा हामी आफ्नो बाटो लागौँ मैले यसरी भनिसकेपछि अर्को साथीले भन्न थाल्यो, सबै केटी कहाँ तिमीले सोचेको जस्तो हुन्छ। दसैँको समय छ, मेलाको समय छ, यो केटी पनि हामी जसरी मेलामा घुमी घर फर्केको हुन सक्छ, बाटो बिर्सेको हुन सक्छ। त्यसैले गर्दा कसैको मद्दतको लागि कुर्दै बसेको पनि हुन सक्छ। एकचोटि सोध्नुपर्छ हामीले। हामी बाँसघारीको बाटो जाँदै गर्दा त्यो केटीले पनि हामीलाई हेर्दै थियो अनि हात पनि हलाउँदै थियो। त्यसपछि हामीलाई थाहा भयो कि साँच्चीकै त्यो केटीलाई केही मद्दत चाहिएको छ भन्दै हामीलाई थाहा भयो। हामी पनि त्यो बाँसघारीको बाटो हुँदै तल झर्न थाल्यौँ। तल पुगिसकेपछि एकजना साथीले त्यो केटीलाई बोल्न थाल्यो, तपाईँ कहाँबाट आउनुभएको, के गर्न आउनुभएको, किन एक्लै यहाँ उभिँदै बस्नुभएको, केही मद्दत चाहिएको हो तपाईँलाई? साथीले यसरी सोधिसकेपछि पहिला त्यो केटी मुसुक्क हाँस्यो। त्यसपछि त्यो केटीले भन्न थाल्यो कि हेर्नुहोस् न, रात छिपिसक्यो, मेलाबाट आउँदै गर्दा बाटो नै बिर्सेछु, यो बाटो कहाँ जान्छ मलाई थाहा नै भएन, जङ्गलको बाटो एक्लै पनि कसरी जानु, त्यसैले गर्दा म जाने घरको बाटोसम्म पुर्याइदिनुहुन्छ कि? केटीले यसरी सोधिसकेपछि एकजना साथी मक्ख पर्दै, ए भइहाल्छ नि, हामी पनि घर जान लागेका हौँ, यही बाटो जाँदै गर्दा हामीले तपाईँलाई देख्यौँ, त्यसैले गर्दा सोध्न आएको। हुन्छ, तपाईँ पनि घर जान लागेको हो भने हामी घरसम्म पुर्याइदिन्छौँ। कता हो तपाईँको घर, कुन बाटो जाने हो? यसरी त्यो केटीलाई सोधिसकेपछि केटीले यो ठाउँमा बस्छु भनिसकेपछि एकजना साथीले भन्न थाल्यो, ए त्यहाँ पो, त्यो ठाउँ त हामीलाई थाहा छ, त्यो ठाउँसम्म पुग्नको लागि यही जङ्गलको बाटो हुँदै जानुपर्छ, उकालोको बाटो आउँछ, त्यो उकालो चढिसकेपछि त्यहाँबाट तल झर्दै अगाडि जाँदा दुईवटा बाटो आउँछ, त्यही दोबाटोको एक बाटो गइसकेपछि केही समयपछि तपाईँ बस्ने त्यो गाउँको बाटो आउँछ, आउनुहोस् हामी पुर्याइदिन्छौँ भन्दै हामी पाँचैजना त्यही जङ्गलको बाटो लाग्यौँ। बाटोमा जाँदै गर्दा त्यही मक्ख पर्दै बोल्ने साथी त्यही केटीसँग बोल्दै अगाडि जाँदै थियो भने हामी पछाडि हामी बाँकी सबैजना सामान्य गफ गर्दै त्यही साथीलाई जिस्काउँदै हेर्न मक्ख पर्दै बोल्दै गएको, केटी पाएपछि त साथीलाई नै बिर्सने भन्दै हामी जिस्काउँदै गफ गर्दै जाँदै थियौँ। बाँसघारीको बाटो कटिसकेपछि हामी जङ्गलको बाटो जान थाल्यौँ। जङ्गलको त्यो बाटो जाँदै गर्दा कता कता मलाई डर लाग्न थाल्यो, किन भन्दा जङ्गलमा त जङ्गली जनावर हुन्छ। साथीहरूले केही पनि हुँदैन भन्दै मलाई सम्झाउन थाल्यो। जङ्गलको बाटो हुँदै अब हामी जङ्गलमा जान थाल्यौँ। जङ्गलमा जाँदै गर्दा कता कता मलाई कस्तो अनौठो महसुस हुन थाल्यो। त्यति बेला मैले अन्य साथीहरूलाई पनि मलाई कस्तो कस्तो लाग्न थाल्यो भन्दा साथीहरूलाई पनि त्यस्तै महसुस भएको भन्न थाल्यो। बाटोमा जाँदै गर्दा अचानक कस्तो अचम्म खालको गन्ध आएको जस्तो महसुस हुन थाल्यो। त्यस्तो त हामीले कहिले पनि महसुस गरेका थिएनौँ। हामी सबैजनालाई अनौठो लागिरहेको थियो। हामी सबैजना केही पनि नसोचिकन त्यो केटीलाई त्यो केटीको घरको बाटोसम्म लगिदिनुपर्छ भन्दै सोच्दै हामी अगाडि बढ्दै थियौँ। जाँदा जाँदै अब हामी उकालोको बाटो पुग्यौँ। हामी जुन जङ्गलको बाटो जाँदै थियौँ त्यो जङ्गल त्यस्तो घना पनि थिएन। त्यसैले गर्दा जुनको प्रकाशले गर्दा हामीले बाटो स्पष्ट देखिरहेका थियौँ। दायाँ बायाँ रुखै रुख थियो भने बीचमा खाली थियो। त्यसैले गर्दा हामीले सबै स्पष्ट देखिरहेका थियौँ। त्यो केटीलाई पछाडिबाट हेर्दा पनि एकदमै आकर्षक देखिन्थ्यो। हेर्दा पनि सामान्य देखिने त्यो केटी लुगा पनि सामान्य लगाएकी थिइन्, जिउडाल मुख सबै मिलेको। त्यसैले गर्दा त्यो साथी एकदमै मक्ख पर्दै त्यो केटीसँग बोल्दै थियो। हामी सबैजना बाटोमा जाँदै थियौँ। उकालोको बाटो चढिसकेपछि हामी एउटा डाँडामा पुग्यौँ। त्यहाँ पुगिसकेपछि दुवैजना एक ठाउँमा बसी गफ गर्न पो थाल्यो।
त्यो देखि हामी सबैलाई अनौठो लाग्यो। अघिसम्म घरसम्म छोड्छु भन्ने मान्छे अब त्यहाँ बसी गफ गर्न थालेको देख्दा हामीलाई सोध्न मन लाग्यो। हामी त्यति बेला साथीको पछाडि थियौँ। साथीको केही अगाडि पुगिसकेपछि हामीले सोध्यौँ, ओइ किन यहाँ बसेको? उसलाई घर पुर्याउन पर्दैन? अबेर हुन्छ, यहाँबाट गइहालौँ। साथीलाई पछाडिबाट त्यसरी बोलाउँदा पनि साथीले एकचोटि पनि पछाडि फर्केन अनि केही पनि बोलेन। त्यसैले गर्दा हामीलाई रिस उठ्न थाल्यो। केटी पाएपछि त साथीलाई नै बिर्सने कस्तो होला भन्दै हामी सबैजना रिसाइरहेका थियौँ। त्यतिकैमा दुवैजना उठ्यो अनि फेरि अगाडि हिँड्न थाल्यो। त्यति बेला एकजना साथीले रिसाउँदै भन्न थाल्यो कि यसलाई यतै छोडी हामी यहाँबाट घरतिर जाउँ, खुब केटी पाएपछि साथीलाई बिर्सने होइन भन्दै रिसाउन थाल्यो। त्यतिकैमा मैले त्यस्तो गर्नु हुँदैन, आफ्नो साथी हो, त्यसरी बीच बाटोमा छोडी जानु हुँदैन भन्दै हामी साथीको पछाडि जान थाल्यौँ। डाँडा कटिसकेपछि हामी जब तल झर्दै थियौँ, अचानक हामीलाई कस्तो अनौठो महसुस हुन थाल्यो। हामीले देख्यौँ कि दुवैजना साथी अनि त्यो केटी असामान्य रूपमा अगाडि हिँडिरहेको जस्तो हामीले देख्यौँ। न यता हेर्छ न उता हेर्छ, दुवैजना सिधा हेर्दै हिँडिरहेको हामीले देख्यौँ। सामान्य रूपमा त गफ गर्दा त यताउति हेर्ने वा एकअर्कालाई प्रश्न सोध्ने त्यस्तो त हुन्छ होला। दुवैजना एकअर्कासँग नबोलिकन अगाडि सिधा हिँडिरहेको हेरिरहेको देख्दा त कस्तो असामान्य लाग्न थाल्यो। हामी बाटोमा जाँदै थियौँ कि अचानक बाटोमा भएको झाडी त बेसरी हल्लिएको हामीले देख्यौँ। यस्तो देखिसकेपछि हामी सबैजना आत्तियौँ। त्यही झाडी नजिक भएको रुखको हाँगा पनि बेसरी हल्लिएको हामीले देख्यौँ। न त त्यहाँ बेसरी हावा चलेको थियो, न त कसैले हल्लाएको थियो। त्यस्तो देखिसकेपछि हामी एकदमै आत्तियौँ। त्यो झाडी पनि हल्लिरहेको थियो। यस्तो लाग्न थाल्यो कि झाडी पछाडि कुनै जङ्गली जनावर पो छ कि क्या हो जस्तो लागिरहेको थियो। त्यति बेला हामी सबैजनाको ध्यान त्यही रुख अनि झाडीमा थियो। अचानक एकजना साथी चिच्याउँदै उता देखाउन थाल्यो। हामी सबैजना त्यही साथीकोमा हेर्दा त हामी सबैजनाको होस नै उड्यो। त्यो साथी त एक्लै हिँडिरहेको थियो। अघिसम्म त्यो केटी त्यो साथीसँग हिँडिरहेको थियो भने अब त त्यो केटी त्यहाँबाट गायब भइसकेको थियो। हामी सबैजना त्यही साथीकोमा दौडिँदै के जान लागेका थियौँ, अचानक त्यो साथी त त्यहाँबाट बेसरी दौडिन पो थाल्यो। त्यो साथी दौडेको देखिसकेपछि हामी पनि उसको पछाडि भाग्न थाल्यौँ। साथी बेसरी दौडिँदै हाम्रो आँखाबाट गायब भइसकेको थियो। हामी पनि छिटो छिटो साथीलाई खोज्दै अगाडि बढ्दै थियौँ। खोज्दा खोज्दै साथीलाई हामीले बीच बाटोमा लडिरहेको हामीले देख्यौँ। साथी लडिरहेको देखिसकेपछि हामी सबैजना आत्तियौँ। छिटो छिटो साथी भएको ठाउँमा गयौँ। साथीलाई उठाउन खोज्दा पनि साथी उठेन। साथीलाई 2 मिनटसम्म उठाउन खोज्दा बल्ल साथी उठ्यो। साथी उठिसकेपछि अचम्म मान्दै म यहाँ के गर्दैछु, म कता गएको थिएँ, यसरी प्रश्न सोधेको देखिसकेपछि त हामी सबैजनालाई अचम्म लाग्न थाल्यो। भनेपछि त साथीलाई त्यो केटीसँगै हिँडेको केही पनि होस नै थिएन। साथीलाई तसँग केटी हिँडेको थियो यसरी सोद्धा त साथीले भन्न थाल्यो कि मलाई याद छ, त्यो केटीसँग म बोल्दै बाँसघारीको बाटोसम्म हिँडेको थिएँ। त्यसपछि त मलाई केही पनि होस नै छैन, केही पनि याद नै छैन। साथीले त्यस्तो भनेको सुनिसकेपछि त हामीलाई एकदमै डर लाग्न थाल्यो। हामी त आत्तिन थाल्यौँ। ओहो, हामीले देखेको त्यो केटी केटी नभइकन पक्कै पनि किच्कंदी हो जस्तो हामीलाई लाग्न थाल्यो। सबैजनालाई एकदमै डर लागिरहेको थियो। हामी अघि जुन बाटो आएका थियौँ त्यही बाटो हामी फर्कन थाल्यौँ। बाटोमा जाँदै गर्दा पनि एकदमै डर लागिरहेको थियो। फेरि पनि हामीलाई तर्साउने हो कि जस्तो लागिरहेको थियो। त्यसैले गर्दा हामी त आगो बाल्दै हामी बाटो हिँड्न थाल्यौँ।
सायद बाटोमा जाँदै गर्दा त्यति बेला हामीले आगोको मसाल बाल्दै हिँडेकोले गर्दा हामीलाई केही पनि नभएको होला, नभए त त्यो बेला हामीलाई जे पनि हुन सक्थ्यो। केही समयपछि हामी गाउँमा पुग्यौँ। गाउँमा पुगिसकेपछि सबैजना आफ्नो घरतिर लाग्यौँ। घरमा पुग्दा पनि म त सुत्नै सकिनँ, त्यही घटना दिमागमा आउँदै थियो। भोलिपल्ट बिहान त्यो साथी एकदमै बिरामी भएको हामीले खबर पायौँ। त्यसपछि हामी सबैजना त्यो साथीको घरमा जान थाल्यौँ। साथीको घरमा गइसकेपछि साथीको बाबा आमालाई हामीले सबै घटना सुनाइदियौँ। त्यसपछि गाउँकै एकजना धामीलाई बोलाइयो। धामी बाजे आइसकेपछि उहाँले हेर्दा त उहाँले जे भन्नुभएको त्यो सुनि त हामी सबैको होस नै उड्यो। साँच्चीकै हामीले बाटोमा भेटेको केटी त कोही केटीको आत्मा थियो। त्यो केटीको आत्माले हामीलाई छल्न खोजिरहेको थियो। त्यो केटीको अकालमै मृत्यु भएकोले गर्दा त्यो केटी किच्कंदी भएको उहाँले भन्नुभयो। हामी त्यति बेला समयमै त्यहाँबाट नभागेको भए त्यो किचकन्डीले हामीलाई आफ्नो बसमा पार्दै आफ्नो ठाउँमा लगी हामीलाई जे पनि गर्न सक्थ्यो। धन्न हामी त त्यहाँबाट भागेछौँ। त्यसपछि धामी बाजेले साथीको घरमा आई एक हप्तासम्म फुकिसकेपछि बल्ल साथी सामान्य हुन थाल्यो। हामीसँग त्यस्तो डरलाग्दो घटना घटिसकेपछि हामी राति जङ्गलको बाटो जानै छोडिदियौँ। म अहिले विदेशमा छु। यो घटना घटिसकेपछि म विदेशमा पनि राति एक्लै हिँडेको छैन। यही घटना दिमागमा आउँछ अनि एकदमै डर लाग्ने गर्दछ। धेरै वर्ष अगाडि घटेको यो घटना यता साथीहरूलाई सुनाउँदा साथीहरूले मजाकमा लिने गर्दछ। जबसम्म आफूलाई पर्दैन तबसम्म थाहा हुँदैन कि डर भनेको के हो। अब अर्को घटना। नमस्ते, म अमित खनाल, म तिनकुनेबाट। आज यस्तै 2 वर्ष अगाडि मसँग घटेको सत्य घटना सुनाउन जाँदैछु। यो घटना एकदमै रहस्यमय छ। खासमा के भएको थियो भन्दा एक दिन चाहिँ म साथीको घरमा गएको थिएँ। साथीको घर चाहिँ चाबहिलमा थियो। त्यहाँबाट घर फर्कँदा यस्तै 12 बज्न लागिसकेको थियो। त्यसैले गर्दा म आफ्नो बाइक चढी म त्यहाँबाट निस्किएँ। बाटोमा जाँदै गर्दा एकदमै सुनसान भइसकेको थियो। बाटोमा फाटफुट्ट एक दुईवटा गाडी चलिरहेको थियो। जाँदा जाँदै जब म गौशाला पुगेँ, त्यही गौशालाको पुलिस चौकीबाट अलि तल त्यहाँ पुग्दा मैले 3 जना केटी देखेँ। योभन्दा अगाडि पनि म गौशालाको बाटो धेरै हिँडेको छु। त्यति बेला पनि बाटोमा केटी देख्छु। त्यस्तै खालको काम गर्ने केटी होला भन्दै म केही पनि नसोचिकन म आफ्नो बाटो जाँदै थिएँ। मैले के याद गरेको थिएँ भन्दा 2 जना केटी उभिरहेको थियो भने एकजना केटी चाहिँ तल भुइँमा केही लेख्दै थियो। एकदमै असामान्य रूपमा बसिरहेको थियो त्यो 3 जना केटी। बाइकमा जाँदै गर्दा झट्ट हेर्दा पनि मलाई त्यति बेला कस्तो असामान्य लागेको थियो, कस्तो अनौठो महसुस भएको थियो। झट्ट हेरिसकेपछि म आफ्नो बाटो लागेँ। जाँदै गर्दा म जब तिनकुनेको बाटो के पुग्न लागेको थिएँ, अघिसम्म त मलाई सामान्य लागिरहेको थियो। अब मैले जे देखेँ त्यो देखि त मेरो त होस नै उड्यो। मैले देखेँ कि त्यो तिनकुनेको बाटोमा के पुग्न लागेको थिएँ, बायाँपट्टि मैले त्यही 3 जना केटी, 2 जना उभिरहेको अनि एकजना केटीले चाहिँ भुइँमा केही लेखिरहेको मैले देखेँ। यस्तो देखिसकेपछि त होस नै उड्यो, मुटु नै ढुक ढुक हुन थाल्यो। एकछिन त भ्रम होला भन्दै बाइक रोक्दै म हेर्दै थिएँ, आँखा मिच्दै हेर्दै थिएँ, कहाँबाट भ्रम हुनु। अघि जुन मैले 3 जना केटी देखेको थिएँ त्यही केटी थियो। मलाई त यति डर लाग्न थाल्यो कि म त त्यहाँबाट बाइक चढ्दै भाग्न थालेँ। घरमा पुगिसकेपछि पसिनै पसिना भएछु। हुन त मलाई त्यति बेला केही पनि भएन। मैले घरको मान्छेलाई पनि यो घटना सुनाउँदा भ्रम भएको भन्नुभयो। खोइ आजसम्म पनि मलाई थाहा छैन त्यो भ्रम हो कि वा कुनै रहस्यमय घटना।